नमन प्रिय मन। आज मैले यो उपस्थितिमा, यो पोडकास्टमा एउटा लघुकथा जस्तै खालको छोटो संस्मरण लिएर उपस्थित भएको छु। यो संस्मरणको शीर्षक छ उ वेलाको धामी। उ वेलाको धामी। मैले जन्मेर अलिकति बुझ्ने भएपछिका दिनमा नातागोता, आफन्त र छरछिमेकका नानीहरू जन्मिएका कुरा थाहा पाउँथेँ। हाम्रो घरमा आमा पटक पटक सुत्केरी भएको र एकजना भाइ एकजना बहिनी पछिका भाइ बहिनीहरू एक दुईजना जति हात नरहेको, खेर गएको भन्ने सुनि देखिरहनु पर्थ्यो। कहिले त आमालाई 2-3 दिनको सुत्केरी व्यथा लागेको र बच्चा पनि खेर गएको भन्ने सुने बुझेको सम्झना मधुरो स्मृतिपटमा छ। मलाई सम्झना भएसम्म 24-25 सालमा सम्म यस्तै भइरह्यो। मलाई भने साना साना भाइ बहिनीसँग खेल्ने रहर कति लाग्थ्यो। अरूका नानीहरू हात रहन्छन् त हाम्रा भाइ बहिनी त किन हो जिउँदो नै जन्मिँदैनन् अथवा जन्मनासाथ मरिहाल्छन् कि किन हो हात नै रहँदैनन् त भन्ने आमासँगको मेरो बाल सुलभ जिज्ञासामा कुनै बोक्सीले मोच उठाएर मेरो कपाल र लुगामा भेदेको छ अरे, अब घरैमा धामी बोलाएर चिन्ता राख्नुपर्छ भनेर आमाले बताउनुहुन्थ्यो। उबेला हामी मोरङको तत्कालीन सिजुवा गाउँ पञ्चायत, पछि सिजुवा गाविस, हाल रतुवामाई नगरपालिकामा बस्थ्यौँ। उबेला हाम्रा गाउँका र वरपरकै माप्पाका धामी बानिया मामा, सबैका आदरणीय मामा नैनबहादुर बानिया हुनुहुन्थ्यो। उहाँले म त चिन्ता बस्न छाडेको छु भनेर अर्कै कोही उहाँले चिनेको छ्याछ्यातीका धामी बोलाइदिनु भएछ। हरिया बाँसका झिक्राको घुङ्रिङ खिपेर, थान थपना गरेर, ढोलढ्याङ्ग्रो ठोकेर, चिम्फिङ र खानक्पाको धुप बालेर, नैवेद्य र फलफुल कन्दमूल चढाएर गुरु चेला जम्मा भएर हाम्रो घर अगाडिको आँगनमा ठुलो चिन्ता राखेको थियो। जोखानाका पोका टपरा निकै थिए। पालै पालो सबैको जोखाना हेरिएको थियो। आमाको पनि जोखानाको पालो आयो। बोक्सीले कपालमा र लुगामा मोच उठाएर लाएको छ है बाला मनुवा, आज राति नै मोच मार्नुपर्छ भनेर जोखाना आएपछि छिमेकीको खोरबाट अन्डा कुखुराको भाले ल्याएको अहिले जस्तो लाग्दैछ। मेरो बाल मस्तिष्कमा मोच, बोक्सी उठाएर लगाइदिएको, भेदेको, मोच मार्ने, मसान, सुनै डिम्मा जस्ता शब्द अहिले पनि टाँसिएर बसेका छन्। राति मध्यराततिर दैलाको ठेला बाहिरपट्टि खाडल खनेर मोच भगाउने बाटो स्वरूप काँचो धागो टाँगेर कुखुराको भाले, कालो भालेलाई मोचको प्रतीक मानेर जिउँदै गाडेको माटोको मान्छेको आकृतिको मसानको मूर्ति जस्तै थपना बनाएर मन्छाएको र सुनै डिममा मन्छाएर लोहा सोरा ढुङ्गा हानेर मोच भगाएर दोबाटोमा लगेर राखेको सम्झना छ। राति नै धामी र उनका चेलाहरू पनि ढ्याङ्ग्रो बजाउँदै नाच्दै अलिक पर कजला खोलामा पुगेर पानीमा डुबुल्की मारेर आएका थिए। त्यो चाहिँ भूत प्रेत खेदेको, पछारेको, खोला कटाएको भन्ने कुरा थियो। भेदेको लुगा र कपालको गुजुल्टो पनि निकालेको भनेको थियो, तर त्यो चाहिँ निकालेको वा ननिकालेको केही याद भएन। त्यति बेलादेखि पछि पनि आमा बेला बेलै बिरामी भइरहनुहुन्थ्यो। बानिया मामाले फुकेपछि चट्टै हुन्छ भन्नुहुन्थ्यो। हिजो आज सुन्दा वा पढ्दा पनि तिलस्मी कथा जस्तो लाग्ने घटनाले हाम्रो समाजको त्यो बेलाको जीवनको एउटा महत्त्वपूर्ण पाटो स्मरण गराउँछ। ती बेला हाम्रा गाउँघरतिरको वास्तविकता यही थियो। अस्पताल जाने कुरा कहाँबाट हुनु र रङ्गेली परतिर त कुनै अस्पताल पनि थिएन। सिजुवा बजारमा पटवारी बुवाको किराना दोकानमा भारतको वैद्यनाथ कम्पनीको कुनै कुनै आयुर्वेदिक औषधि पाइन्थ्यो। अलि बुढा बुझेकाले, बुढापाकाले त त्यो पनि प्रयोग गर्थे। कथमकाल केही अस्पताल गइहाले भने दबाई दियो भने त खाँदा हुन्छ, तर अन्छन मन्छन र झारफुक नगरी सुई चाहिँ नलाउनु नि भनेर बेलैमा सचेत गराउने पनि चलन थियो। फलानु अस्पतालमा एकजनालाई सुई लगाएको अरे, मुखै बाङ्गो भएर धामीले झारफुक गरेपछि बल्ल बल्ल अलिक सन्चो हुँदैछ अरे। फलाना अस्पतालमा डाक्टरले धामीसँग झारफुक गराएर आउनु भने अरे। यस्ता अफवाह त पछिसम्म पनि चलिरहन्थे। म आफै ग्रामीण स्वास्थ्य कार्यकर्ताको रूपमा 2036 साल र सोपछि गाउँमा जाँदा आमा बाहरूले यस्तै कुरा सुनाएको सम्झना ताजा छ। मानिसहरू यस्ता कुराको कति विश्वास गर्थे भने म स्वास्थ्यको कार्यकर्ता भए पनि सोझै त्यो सत्य होइन, यस्ता कुरामा नबकिनुहोस् भन्ने आँट त्यो बेला मसँग पनि थिएन। बरु थाहा भएन त भनेर टारिदिन्थेँ। अहिले पनि समाजमा भित्रभित्रै यो अन्धविश्वास कायम छ, बरु यसको रूप फेरिएको छ।
व्यावसायिक रूप ग्रहण गरेको छ। ज्योतिषको नाममा चिना टिपन, ग्रह दशा, कालसर्पयोग जस्ता नयाँ व्यवसाय सुरु भएका छन्। यसबारे समय सन्दर्भ मिलेमा पछि व्याख्या गरौँला है। अहिले यति सुनिदिनुभयो समय दिएर आभारी छु प्रिय मन।